नमस्कार, एमएस वर्डमा नेपालीमा लेखिएका डकुमेन्टहरूमा पेज नम्बर पनि नेपालीमै दिनुपर्ने हुन्छ। नेपालीमा पेज नम्बर लगाउँदाखेरि पनि कस्तो हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ यहाँनिर कुनै पेजमा पेज नम्बर नदिनुपर्ने हुन्छ र अर्को पेजमा कुनै पेजमा अ आ इ को फर्म्याटमा दिनुपर्ने हुन्छ भने कुनैमा क ख ग को फर्म्याटमा दिनुपर्ने हुन्छ, कुनैमा चाहिँ नेपाली 1 2 3 सङ्ख्याको फर्म्याटमा चाहिँ पेज नम्बर दिनुपर्ने हुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, मैले उदाहरणको लागि एउटा फाइल लिएको छु। यो फाइलमा चाहिँ के छ भन्दाखेरि यहाँनिर फर्स्ट पेज जुन रहेको छ यसमा चाहिँ पेज नम्बर लगाइएको छैन, यो पेज नम्बर नलगाइएको छ। दोस्रो पेजबाट यहाँनिर क ख ग को फर्म्याटमा चाहिँ यहाँनिर पेज नम्बर दिएको छ, देख्न सक्नुहुन्छ। दोस्रो नम्बरबाट पेज नम्बर स्टार्ट गरिएको छ। क यसमा छ, यहाँनिर दोस्रोमा ख छ, तेस्रोमा ग छ, यहाँनिर चौथोमा घ छ। त्यसपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अर्को पेज जुन रहेको छ यो पेज चाहिँ तेर्सो मुखको फर्म्याटमा गराएको छ, ल्यान्डस्केप गराइएको छ। अरू चाहिँ पोर्ट्रेटमा छन्, ठाडो मुख छ भने यसलाई चाहिँ ल्यान्डस्केप पनि गराइएको छ, तेर्सो मुख गराइएको छ। त्यो साथसाथै चाहिँ यहाँनिर यो पेजमा पेज नम्बर लगाइएको पनि छैन, बिचमा छोडिएको पनि छ। र त्यहाँदेखि अगाडिको पेजमा के छ यहाँनिर देख्न सक्नुहुन्छ 1 2 3 को फर्म्याटमा यहाँनिर यसरी चाहिँ फेरि यहाँनिर पेज नम्बर सुरु गरिएको छ। यसरी एउटै डकुमेन्टमा विभिन्न प्रकारका विभिन्न फर्म्याटका पेज नम्बरहरू कसरी लगाउने, नेपालीमा अ आ इ अथवा क ख ग अथवा 1 2 3 यो सङ्ख्यामा पेज नम्बर कसरी दिने र पेजको सेक्सन कसरी छुट्याउने, यी लगायतका सम्पूर्ण कुराहरू मैले आजको यो भिडियोमा बताउन गइरहेको छु। भिडियो निकै नै उपयोगी छ। तपाईँ एमएस वर्डको प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले यो उपाय जान्नै पर्ने हुन्छ। तपाईँलाई धेरै ठाउँमा यी कुराहरू काम लाग्छन्, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। मैले यहाँनिर एमएस वर्डको न्यू फाइल ओपन गरेको छु। अब यहाँनिर पेज नम्बर लगाउने तरिका सिकाउनको लागि मलाई चाहिँ यहाँनिर केही टेक्स्टहरू, यहाँनिर केही पेजहरू यहाँनिर चाहिएको छ। त्यसको लागि मैले चाहिँ यहाँनिर बराबर लगाएर RAND लेखेर ब्राकेट ओपन र क्लोज गरेर इन्टर गरेँ भने देख्न सक्नुहुन्छ मेरो अगाडि केही टेक्स्टहरू अटोमेटिक यो एमएस वर्डले चाहिँ यहाँनिर दिने गर्दछ। म यसैलाई कन्ट्रोल ए गर्छु, सेलेक्ट गरेर कन्ट्रोल सी गरेर यहाँनिर कपी गर्छु र यसैलाई मैले पेस्ट गरेर अलि धेरै पेज गराउँछु। यहाँनिर अलि धेरै पेजमा चाहिँ म यहाँनिर बनाएको छु र यी पेजहरू एकै ठाउँमा देखिनु भन्नको लागि चाहिँ तपाईँ भ्यू ट्याबमा गएर यहाँनिर मल्टिपल पेजमा यहाँनिर क्लिक गरिदिनु भयो भने यहाँनिर एकै ठाउँमा धेरै पेजहरू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ मसँग चाहिँ धेरै पेजहरू रहे। अब यिनै पेजमा चाहिँ यहाँनिर पेज नम्बर कसरी लगाउने यी लगायतका कुराहरू चाहिँ म यहाँनिर गरेर देखाउन गइरहेको छु। अब पेज नम्बर लगाउनको लागि सबैभन्दा सजिलो उपाय भनेको तपाईँले चाहिँ जुन माथिपट्टि मार्जिन अथवा माथि अथवा तलपट्टि जुन मार्जिन देख्न सक्नुहुनेछ पेजको, त्यसैमा तपाईँले डबल क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ पेजको माथिपट्टि हेडर भनेर आउँछ, त्यसै गरेर पेजको तलपट्टि फुटर भनेर चाहिँ यहाँनिर यसरी आउँछ। तपाईँले यहाँनिर जब डबल क्लिक गर्नुहुन्छ त्यसपछि चाहिँ माथि डिजाइन नामको एउटा ट्याब चाहिँ यहाँनिर खुलेको हुन्छ। यो ट्याब खुल्छ। यो ट्याबमा यहाँनिर जानुभयो भने पेज नम्बर भन्ने चाहिँ यहाँनिर तपाईँले एउटा अप्सन चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर डबल क्लिक नगरिकन सिधै इन्सर्ट ट्याबमा जानुभयो भने पनि यहाँनिर चाहिँ इन्सर्ट ट्याबमा पेज नम्बर भन्ने चाहिँ यो अप्सन यो इन्सर्ट ट्याबमा पनि रहेको हुन्छ। अहिले चाहिँ तपाईँले डबल क्लिक गर्नुहुँदा यहाँनिर चाहिँ डिजाइन ट्याब खुल्छ, यहाँनिर चाहिँ पेज नम्बर देखिहाल्छ। तपाईँले यसैमा क्लिक गरेर यहाँनिर पेज नम्बर तपाईँले पेजको माथिपट्टि लगाउने कि तलपट्टि लगाउने, फुटरमा लगाउने, हेडरमा अथवा फुटरमा कतातिर तपाईँले पेज नम्बर लगाउन चाहनुहुन्छ त्यहीँ तपाईँले चुज गरेर यहाँनिर चाहिँ पेज नम्बर लगाउन सक्नुहुनेछ। म चाहिँ पेजको माथिपट्टि लगाउन चाहन्छु, त्यो भएर टप अप पेजमा यहाँनिर म जान्छु र टप अप पेजमा पनि यहाँनिर धेरै अप्सनहरू रहेका छन्। पेजको छेउतिर, बिचमा, कतापट्टि कस्तो तरिकाको पेज नम्बर लगाउने भन्ने अप्सन तपाईँले यहाँबाट चुज गर्न पाउनुहुनेछ। म चाहिँ पेजको बिचमा यहाँनिर पेज नम्बर लगाउन चाहन्छु, त्यो भएर यहाँनिर मैले यसैलाई चुज गरेको छु। चुज गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ पेज नम्बर सबै पेजमा आइसकेका छन्। यसबाट यहाँबाट तपाईँले यो पेज नम्बरको साइज चाहिँ बढाउन सक्नुहुन्छ। म यहाँनिर पेज नम्बरको साइज बढाएको छु। यहाँनिर मैले रातो कलर पनि लगाइदिन्छु, यहाँनिर अलि देख्न सजिलो होस् भन्नको लागि। यहाँनिर तपाईँले यसलाई बोल्ड गर्न पनि सक्नुहुन्छ, आफ्नो तरिकाले यहाँनिर गराउन सक्नुहुनेछ। अब देख्न सक्नुहुन्छ यहाँनिर प्रत्येक पेजमा, सबै पेजमा यहाँनिर चाहिँ सातवटा पेजहरू रहेका छन्। पेज नम्बर 7 सम्म यहाँनिर पेज लागिसकेको छ। यो चाहिँ इङ्ग्लिसमा लागेको छ। अब मानौँ तपाईँले यहाँनिर इङ्ग्लिसमा 1 2 3 को फर्म्याटमा चाहिँ यहाँनिर पेज नम्बर लगाउनु भयो। अब तपाईँलाई चाहिँ 1 2 3 को फर्म्याटमा नभएर एबिसिडी को फर्म्याटमा लगाउनु छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यसैमा डबल क्लिक गर्नुहोस्, यहाँनिर यसलाई सेलेक्ट गर्नुहोस्। तपाईँ यही पेज नम्बर जुन यो डिजाइन ट्याबभित्र जहाँबाट हामीले पेज नम्बर लगाएका थियौँ अघि, त्यही पेज नम्बरमा तपाईँले क्लिक गर्नुहोस्। अब चाहिँ तपाईँले यहाँनिर चाहिँ फर्म्याट पेज नम्बर्स भन्ने चाहिँ यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नु। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स चाहिँ यहाँनिर तपाईँको अगाडि आउँछ। अब यहाँनिर नम्बर फर्म्याट जुन भनेको छ, नम्बर फर्म्याट भनेको ठाउँमा अहिले चाहिँ 1 2 3 यहाँनिर सेलेक्ट भइरहेको छ। तपाईँले यसबाट यहाँनिर एबिसिडी यहाँनिर क्यापिटल कि स्मल कुन चुज गर्न चाहनुहुन्छ तपाईँले यहाँनिर, अथवा चाहिँ यो अरू खालको फर्म्याटहरू पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यो मध्ये एबिसी यहाँनिर चुज गर्न चाहनुहुन्छ भने एबिसी तपाईँले चुज गर्नु। यहाँबाट तपाईँले चाहिँ ओके गरिदिनु। अब देख्न सक्नुहुन्छ यहाँनिर एबिसिडीमा यहाँनिर पेज नम्बरहरू यसरी लागिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ एबिसिडीमा लागेको छ। अब यही तरिकाले तपाईँले फर्म्याटहरू बदल्न सक्नुहुनेछ। अब नेपालीको लागि के गर्ने त? अब नेपाली पेज नम्बर लगाउनको लागि पनि तपाईँले यसैमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेर यसलाई सेलेक्ट गर्नुभयो भने यहाँनिर पेज नम्बर जुन रहेको छ पेज नम्बरमै तपाईँ जानुहोस्। अब यहाँनिर चाहिँ पेज फर्म्याट जुन अघि गएका थियौँ हामी यसैमा जानुहोस्। अब नेपालीमा लगाउने जुन पेज नम्बर फर्म्याट छ क ख ग घ त्यो पनि तपाईँको यहीँ हुनुपर्ने हुन्छ। तर हाम्रो यहाँ के छ, इङ्ग्लिस फर्म्याट मात्रै यहाँनिर रहेको छ। अब हाम्रो चाहिँ यहाँनिर नेपालीमा लगाउने कुनै पनि अप्सनहरू यहाँनिर देखिँदैनन्। अब यसको लागि चाहिँ हामीले चाहिँ पेज फर्म्याटमै चेन्ज गर्नुपर्ने हुन्छ। पेज फर्म्याट चेन्ज गर्नको लागि अब सबैभन्दा पहिला तपाईँले सेटिङबाट मिलाउनु पर्ने हुन्छ। तपाईँ फाइलमा जानुहोस्। फाइलमा गएर तपाईँ अप्सनमा जानुहोस्। अप्सनमा गएर तपाईँले चाहिँ यहाँनिर ल्याङ्ग्वेज लेखेको जुन छ यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर एउटा इङ्ग्लिस छ, एउटा नेपाली छ। अब यहाँनिर देख्न सक्नुहुन्छ नेपाली त छ तर नेपालीको फर्म्याट चाहिँ त्यहाँनिर पेज नम्बर दिने ठाउँमा आएको छैन। अब एमएस वर्डमा नेपाली फर्म्याटको चाहिँ जुन नम्बर छ त्यो नम्बर सपोर्ट गराउनको लागि हामीलाई हिन्दी ल्याङ्ग्वेज चाहिँ यहाँनिर हामीले एड गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज एड गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ एउटा अप्सन रहेको छ, ड्रप डाउन लिस्ट रहेको छ। तपाईँले एमएस वर्डमा जुनसुकै प्रकारको फर्म्याट, जुनसुकै प्रकारको ल्याङ्ग्वेज तपाईँले यहाँबाट एड गराउन सक्नुहुनेछ। यहाँनिर हामीलाई चाहिँ नेपालीमा लगाउनको लागि, पेज नम्बर नेपालीमा लगाउनको लागि हिन्दी ल्याङ्ग्वेज चाहिँ हामीलाई चाहिने गर्दछ। त्यो कारणले गर्दा तपाईँले यहाँबाट हिन्दी यहाँ देख्न सक्नुहुन्छ, हिन्दी भन्ने जुन रहेको छ हिन्दीमा तपाईँले क्लिक गर्नुहोला। हिन्दीमा क्लिक गरेर तपाईँले यहाँबाट एड गरिदिनु होला। अब एड गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि यहाँनिर हिन्दी ल्याङ्ग्वेज चाहिँ एड भएको छ। एड भइसकेपछि अब तपाईँले यहाँबाट चाहिँ ओके गरिदिनु होला। ओके गरिदिइसकेपछि अब यहाँनिर देख्न सक्नुहुनेछ। अब त्यो गरिसकेपछि तपाईँले एकपटक यो एमएस वर्डलाई क्लोज गरेर ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले ओके गर्नुहोला। ओके गरिसकेपछि अब यो एमएस वर्डलाई तपाईँले क्लोज गर्नु र फेरि चाहिँ ओपन गर्नु। मैले चाहिँ एमएस वर्डलाई क्लोज गरेर ओपन गरिसकेको छु। अब यहाँनिर पेज फर्म्याट चाहिँ नेपालीमा गराउनको लागि अब तपाईँले चाहिँ यहाँनिर यही जुन यहाँनिर पेज नम्बर छ यसैमा तपाईँले चाहिँ यहाँनिर डबल क्लिक गर्नुहोला। अब यो पेजलाई तपाईँले पेज नम्बरलाई यहाँनिर एबिसिडीलाई तपाईँले यसरी सेलेक्ट गर्नु। तपाईँ पेज नम्बरमा जानु। पेज नम्बरमा गएर फर्म्याट पेज नम्बरमा तपाईँ जानुभयो भने अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नेपालीमा पनि यहाँनिर क ख ग घ लगायतका यहाँनिर चाहिँ अप्सनहरू आइसकेका छन्। देख्न सक्नुहुन्छ क ख ग घमा लगाउने कि आईमा लगाउने कि 1 2 3 मा लगाउने, यहाँनिर यो तरिकाको आइरहेको छ। तपाईँले क ख ग घलाई सेलेक्ट गर्नु। सेलेक्ट गरिसकेपछि तपाईँले यहाँबाट ओके गरिदिनु भयो भने अब यहाँनिर देख्न सक्नुहुन्छ यो क ख ग घमा चाहिँ यहाँनिर पेज नम्बर लागिसकेको छ। अब तपाईँले यही तरिकाले तपाईँले फर्म्याट पेज नम्बरमा जानुहोस्। यहाँनिर तपाईँको अआईमा लगाउने हो भने तपाईँले चाहिँ अआईमा 1 2 3 मा लगाउने हो भने 1 2 3 मा तपाईँले क्लिक गर्नु, ओके गरिदिनु। अब 1 2 3 को पेज नम्बर लाग्यो। यो तरिकाले तपाईँले चाहिँ यहाँनिर गर्न सक्नुहुनेछ। अब म चाहिँ यहाँनिर के चाहन्छु भन्दाखेरि पहिलो यो तीनवटा पेजमा चाहिँ क ख ग लागोस् र यहाँनिर चौथो पेजबाट चाहिँ 1 2 3 सुरु होस्। यहाँनिर यस्तो गर्नको लागि सबैभन्दा पहिला त तपाईँले यहाँ यसमा क्लिक गरेर यहाँनिर पेज नम्बरमा क्लिक गरेर तपाईँले चाहिँ यसलाई सेलेक्ट गरेर पेज नम्बरमा क्लिक गरेर फर्म्याट पेजमा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर गएर तपाईँले चाहिँ क ख ग गराइदिएर ओके गर्नुभयो भने यहाँनिर क ख ग घ आइहाल्यो। अब क ख ग घ आइसकेपछि अब यहाँबाट चाहिँ यो जुन चौथो पेज छ चौथो पेजबाट 1 2 3 लगाउनु पर्ने छ। अब त्यसको लागि तपाईँले के गर्नुहोला भन्दाखेरि यो जुन तेस्रो पेज छ तेस्रो पेज सिद्धिएको जुन अन्तिम छ यहाँनिर तपाईँले कर्सरलाई राख्नुहोला।
यहाँनिर कर्सरलाई चाहिँ यहाँनिर राख्नुहोला अन्तिममा, पेजको अन्तिमतिर ट्याक्क अन्तिममा चाहिँ तपाईँले यसरी यहाँनिर राख्नुहोला। अब राखिसकेपछि तपाईँ चाहिँ यहाँनिर लेआउट नामको एउटा यहाँनिर ट्याब चाहिँ तपाईँले देख्नुहुन्छ, यसमा तपाईँ जानुहोला। यसमा गइसकेपछि यहाँनिर ब्रेक भन्ने चाहिँ एउटा अप्सन हुन्छ, देख्न सक्नुहुन्छ ब्रेक्स भन्ने एउटा अप्सन हुन्छ। तपाईँले यसमा क्लिक गर्नु। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर विभिन्न प्रकारका अप्सनहरू आएका छन्। यहाँनिर पेज ब्रेक गर्ने कि सेक्सन ब्रेक गर्ने भन्ने चाहिँ यहाँनिर सेक्सन ब्रेकसँग सम्बन्धित यहाँनिर अप्सनहरू रहेका छन्। त्यस्तै पेज ब्रेकसँग सम्बन्धित अप्सनहरू यहाँनिर रहेका छन्। अब तपाईँले यहाँनिर सेक्सन ब्रेकमा तपाईँले जानुपर्ने हुन्छ। सेक्सन ब्रेकमा गएर जुन नेक्स्ट पेज छ तपाईँले नेक्स्ट पेजमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ गएर नेक्स्ट पेजमा क्लिक गर्नुहोला। अब नेक्स्ट पेजमा क्लिक गर्दा बित्तिकै अब तपाईँको यहाँनिर सेक्सन चाहिँ विभाजन भएको छ। अब यहाँनिर देख्न सक्नुहुनेछ। अब यो तीनवटा पेजको माथिपट्टिको तीनवटा पेजको सेक्सन र तलपट्टिको तीनवटा पेजको सेक्सन चाहिँ यहाँनिर अलग अलग भइसकेको छ। अब यो कसरी थाहा पाउने भन्दाखेरि तपाईँले चाहिँ यहीँनिर पेज नम्बर लागेको ठाउँमा हेडरमा तपाईँले यसरी डबल क्लिक गर्नुहोला। डबल क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ हेडर सेक्सन 2 भनेर चाहिँ यहाँनिर आयो। अब माथिल्लो पेजहरूमा के छ, माथिल्लो पेजमा हेर्न सक्नुहुन्छ हेडर सेक्सन 1, यसमा पनि सेक्सन 1, यसमा पनि सेक्सन 1। तर तल्लो पेजमा के छ, तल्लो पेजमा चाहिँ यहाँनिर सेक्सन 2, यहाँनिर मतलब सेक्सन चाहिँ यहाँनिर विभाजन भइसकेको छ। अब तपाईँले चाहिँ यहाँनिरबाट के गर्न सक्नुहुनेछ, फर्म्याट चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ 1 2 3 को फर्म्याटमा चाहिँ यहाँनिर लगाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ यहीँनिर पेज नम्बरमा जानु, पेज नम्बरमा गएर फर्म्याट पेज नम्बरमा तपाईँले क्लिक गर्नु। यसमा क्लिक गरेर अब तपाईँले यहाँबाट के गर्नु भन्दाखेरि 1 2 3 चाहिँ यहाँनिर चुज गर्नु। यहाँनिर गएर 1 2 3 तपाईँले चुज गर्नु। 1 2 3 चुज गरेर मात्रै हुँदैन। अब तपाईँले यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा छ, यहाँनिर कन्टिन्यू फ्रम प्रिभियस सेक्सन भन्ने जुन छ यसमा अहिले टिक लगाइराखेको छ। अब यसमा टिक लाग्नु चाहिँ हुँदैन, तपाईँले स्टार्ट 8मा तपाईँले टिक लगाउनु पर्ने हुन्छ। स्टार्ट 8मा टिक लगाएपछि तपाईँले पेज नम्बर कतिबाट सुरु गर्न चाहनुहुन्छ, यदि तपाईँले पेज नम्बर चाहिँ 5बाट सुरु गर्ने हो भने 5 लेख्ने हो, 1बाट सुरु गर्ने हो भने 1 लेख्ने हो। सामान्यतया पेज नम्बर 1बाटै सुरु गरिन्छ, त्यो कारणले गर्दा यहाँबाट तपाईँले 1 नै लेखिदिनु। लेखेर तपाईँले यहाँबाट चाहिँ ओके गरिदिनु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ अब के भयो भन्दाखेरि यहाँ चाहिँ सेक्सन 2मा के भएको छ, 1 2 3मा यहाँनिर चाहिँ लागेको छ। माथिपट्टि के भएको छ, माथिपट्टि क ख गमा यहाँनिर लागिरहेको छ र तलपट्टि जानुभयो भने देख्न सक्नुहुनेछ 1 2 3 यहाँनिर लागिरहेको छ। र यसरी चाहिँ तपाईँले फरक फरक खालको पेज नम्बरहरू चाहिँ तपाईँले एमएस वर्डको डकुमेन्टहरूमा लगाउन सक्नुहुनेछ, नेपालीमा लगाउन सक्नुहुनेछ। यही कुरा बताउनको लागि मैले आजको यो भिडियो तयार पारेको थिएँ। भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।